नमस्कार अनि हार्दिक स्वागत छ कागेश्वरी खबरमा। म नमराज आचार्य। आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा गठबन्धनको तर्फबाट काङ्ग्रेसका दिनेश फुयाल कागेश्वरी मनोहर नगरपालिका वडा नम्बर 6 बाट उहाँ अध्यक्षको दावेदार हुनुहुन्छ। उहाँले हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँले उम्मेदवार दिनुको मुख्य कारण?
यहाँ कागेश्वरी मनोहरा 6 मा हाल हामी यो वडामा चाहिँ पहिला उम्मेदवार हुँदाखेरि हाम्रो उम्मेदवारको चाहिँ विजय नभइकन नेकपा एमालेको तर्फबाट प्रकाश फुयाल हुनुहुन्थ्यो। हाम्रो अहिलेको क्षेत्रीय सभापति कवीर शर्मा जम्मा 72 मतले पराजित हुनुभएको थियो। हामीले समग्र हाम्रो चाहिँ के थियो भने उद्देश्य चाहिँ पहिला चाहिँ यो कागेश्वरी मनोहरालाई कसरी लाने, कुन उद्देश्यले यसलाई चाहिँ अझ राम्रो सुन्दर बनाउने भन्नेको एउटा एजेन्डा बनाएका थियौँ। त्यसमा के थियो भने पहिलो प्राथमिकता हामीको चाहिँ खानेपानीको थियो। त्यसका साथसाथै हामीले चाहिँ अब हाम्रा जमिनहरू सब बोरिङको पानी रोबर पम्पबाट खाइराखेका छौँ। हामीले पहिलो उद्देश्य चाहिँ यो कागेश्वरी मनोहरामा चाहिँ पानी, खानेपानीको व्यवस्था सुलभ गर्ने, त्यसपछि शिक्षाको सम्बन्धमा सुधारामा कार्यक्रम लिएर जाने र स्वास्थ्यलाई र अनि सडक, विद्युत, ढलको पनि व्यवस्था गर्ने भन्ने हाम्रो उद्देश्यमा थियौँ हामी। त्यस साथसाथै अहिले पनि मेरो एजेन्डा पनि हामी नेपाली काङ्ग्रेसको तर्फबाट त्यही एजेन्डालाई चाहिँ प्रमुख प्राथमिकता दिएर हामी अगाडि बढ्नेछौँ। हाम्रो अहिले हालका मेयर साहब पनि उठ्नुभएको छ, उहाँको पनि उद्देश्य त्यही छ। समग्र नेपाली काङ्ग्रेसको चाहिँ यो कागेश्वरी मनोहरामा 6 नम्बर वडा मात्र होइन कि कागेश्वरी मनोहरालाई नै एउटा सुन्दर र समृद्धि बनाउने भन्ने उद्देश्यले हामी चाहिँ यसमा उम्मेदवारी दिएका छौँ।
अनि टिकट कसरी पाउनुभयो र कतिको मेहनत गर्नुभयो?
मलाई टिकटको लागि त्यति मिहिनेत गर्नु परेन। म चाहिँ के थियो भने म पहिला पनि यो विकास निर्माण कार्यक्रममा सामाजिक काममा म अवरत खटिरहेको थिएँ। यहाँ सत्ता पक्षले जित्यो भने म विकास निर्माण कुरामा चाहिँ उहाँहरूसँग साथ साथ लिएर हिँडेर म उहाँहरूको साथैमा म विकास गर्नमा र यहाँका जनता हाम्रा दाजुभाइहरूसँग चाहिँ म सँगसँगै हिँड्थेँ र उहाँहरूको पनि चाहना पनि मलाई चाहिँ नै उम्मेदवारी होस् भन्ने चाहना थियो र नेपाली काङ्ग्रेसले पनि मलाई एउटा उम्मेदवारीको घोषणा गर्न उहाँहरूको र यहाँका जनताको पनि दाजुभाइको पनि चाहना भएको हुनाले त्यो सहज रूपमा मैले चाहिँ प्राप्त गरेको छु।
अनि गठबन्धन अन्य स्थानमा, अन्य ठाउँमा, अन्य नगरपालिकामा, अन्य वडामा भइरहेको छ, तर यहाँमा चाहिँ माओवादी र नेपाली काङ्ग्रेसको मात्रै गठबन्धन हुनुको मुख्य कारण चाहिँ के रह्यो?
अब यो विगतको कुरादेखिको नेपाली काङ्ग्रेसको हाम्रो एउटा सुरुदेखि नै हामीले चाहिँ के भनेका थियौँ भने नगरपालिकाभित्र रहेका सम्पूर्ण हाम्रा दाजुभाइ नगरवासीहरूसँग चाहिँ हामी एउटा चुनाव हार्नु जित्नु कुनै फरक पर्दैन, तर यसलाई कसरी विकासमा लान सकिन्छ, कुन हिसाब किताबले गर्न सकिन्छ भने एउटा नेपाली काङ्ग्रेसले पनि एउटा कार्यक्रमहरू लिएर गएको थियो। त्यसमा अहिले हाम्रो तत्कालीन मेयर साहब चाहिँ हामी नेपाली काङ्ग्रेसपट्टि अलिकति हाम्रा कुराहरू विपक्षीका कुराहरू नसुनिकन आफ्नो एकलौटी ढङ्गले गर्नुभएको हुनाले अनि यो गठबन्धनमा चाहिँ हाम्रो चाहिँ माओवादीसँग सहकार्य हुनुमा चाहिँ उहाँहरूको समझदारी र अन्य दलको पनि उपेन्द्र कार्की नै मेयर हुनुपर्छ भन्ने धेरै जनमानसको आएको हुनाले उहाँलाई चाहिँ माओवादी साथीहरूदेखि लिएर सबैजनाले साथ गर्नुभएको हुनाले उहाँले उम्मेदवारी पाउनुभएको।
अनि नगर र वडामा विकास गर्नको लागि कस्ता किसिमका योजनाहरू बनाउनु भएको छ?
अब अहिले मैले योजनाहरू हामीले एउटा घोषणापत्र तयार गर्दैछौँ। त्यसमा चाहिँ समग्र नगरपालिका वडा नम्बर 6 को पनि आजभोलि निस्किन्छ। त्यसको नगरपालिकाको र वडाको साथसाथै हामीले चाहिँ अन्य विषयमा वडामा पनि गर्नुपर्ने विभिन्न कार्यक्रम भएका छन् हाम्रा। अब मैले अघि नै हजुरलाई भनिसकेँ, यो खानेपानीको हामीलाई प्रबल समस्या नै खानेपानी छ। अब अहिले खानेपानीको पहिलो प्राथमिकता राखेका छौँ। अनि स्वास्थ्य शिक्षामा पनि छ, हामी कहाँ 2-3 स्कुलहरू छन्, त्यसलाई कसरी लाने, अगाडि बढाउने र शिक्षा क्षेत्रलाई पनि अब उन्नति स्तर गर्दै लाने। अब हामी यहाँ अहिले दुईवटा राष्ट्रिय निर्माणहरू स्कुलहरू हाम्रा दुईवटा माध्यमिक उच्च माध्यमिक विद्यालयहरू छन्, तिनीहरूलाई चाहिँ अझ स्तर उन्नति गर्दै अझ राम्रो बनाउँदै लाने। र अनि स्वास्थ्यमा पनि हामी कहाँ नगर हस्पिटल छ, हिजो पनि हामीले नै प्रयास गरेर त्यो नगर हस्पिटल लिएर आएको, नेपाली काङ्ग्रेसकै पाला प्रयास गरेर लिएर आएको हो। र त्यसैलाई पनि अझ स्वास्थ्यमा पनि सुलभ गरी यहाँ हाम्रा दिदी बहिनीहरू सुत्केरी महिलाहरूलाई पनि त्यसलाई चाहिँ सुलभ गर्ने, तिनीहरूलाई भत्ता दिने, त्यो उद्देश्यमा पनि हामी अगाडि बढ्छौँ। बाटाघाटालाई पनि हामी यातायातका पनि सुविधाहरूलाई चाहिँ सम्पन्न गर्ने, हाम्रा स्थानीय समस्याहरू के छन् त्यसलाई पहिचान गरेर हामी विकास निर्माण कार्यहरूमा अगाडि बढ्नेछौँ र यसलाई चाहिँ अझ सुन्दर बनाउने हामी कागेश्वरी मनारा छ। हामीहरूमा के छ मनारामा भने हामी क्रिकेट स्टेडियम पनि छ, हामीसँग ठुलो एउटा भाग छ, त्यहाँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम पनि को लागि पनि हामी पहल गर्नेछौँ। अर्को कुरो हामीसँग नेपाल सरकारको नाममा रहेका जग्गाहरू, सार्वजनिक जग्गाहरू पर्याप्त मात्रामा छन्, त्यसलाई उचित व्यवस्था गरेर त्यसको चाहिँ व्यवस्थापन गरेर एउटा बगैँचाको रूपमा परिणत गर्दा एउटा फुलबारीको रूपमा पनि हराभरा जङ्गललाई परिणत गर्न पनि सक्ने सम्भावनाहरू छन् र हामीले यसलाई चाहिँ अझ पनि विस्तृत गर्नलाई हाम्रा यहाँका स्थानीय दाजुभाइहरूको, अब हामी कहाँ कृषिको पनि बढी मात्रामा उत्पादन हुन्छ यो क्षेत्रमा, यसलाई कृषि उत्पादन क्षेत्र पनि घोषणा गर्ने भनेर हामी लागिरहेका छौँ। यसका साथसाथै अन्य विषयमाहरू अझ म घोषणापत्र आइसकेपछि त्यसमा हाम्रो समग्र कुराहरू निस्किन्छ। अहिले भन्दा पनि हामी काय संयुक्त घोषणापत्र बनाउँदैछौँ, त्यसको साथ अन्य कुराहरू आउने भएको हुनाले अहिलेलाई चाहिँ सामान्य कुराहरूमा हामी जान सक्छौँ कि भन्ने लागेको छ। त्यो घोषणापत्र आधारले चल्न सक्छौँ हामी।
चुनाव जित्नुहुन्छ भने तपाईँलाई कतिको आत्मविश्वास छ? र
म चाहिँ एउटा सामाजिक पनि मान्छे, म 10 वर्ष नेपाली काङ्ग्रेसको चाहिँ इकाइ सभापति भएर चलाएँ। म एउटा सामाजिक भएको छु र मैले यो पार्टीलाई गर्नुपर्छ, यो पार्टीले गर्नु पर्दैन भन्ने उद्देश्य नराखिकन म सामाजिक बनेर हिँडेको छु। र अर्को कुरा मैले आफ्नो क्षेत्रमा गरेको विकास निर्माणको कार्यमा सहभागी भएको र यहाँका स्थानीय व्यक्तिहरूलाई म आफूले सक्ने सहयोग गर्दै हिँडेको र उनीहरूसँग पनि मैले मन जित्ने आशा लिएर चाहिँ म चुनाव जित्न सक्छु भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
तपाईँले अघि इन्टरनेसनल क्रिकेट रङ्गशालाको विषयमा नि कुरा गर्नुभयो, त्यहाँ अहिले पनि अराउन्ड 4-5 वर्ष भइसक्यो सञ्चालनमा निर्माण भइसक्यो, अझ पनि सञ्चालनमा आउन सक्नुको मुख्य कारण चाहिँ के रहेछ जस्तो लाग्छ?
अब त्यो चाहिँ हामी पहिला एकचोटि हामी पनि सर्वदलीयमा थियौँ, त्यो सुरु हुँदाखेरि स्थानीय यो नगरपालिका नहुँदैमा सर्वदलीयमा थियौँ। हामीले त्यहाँ दिँदाखेरि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउने भनेर दिएको, बिचमा यहाँ केही जग्गाहरूको विवादको कारणले रोकिएर अहिले चाहिँ राष्ट्रिय स्तरमा काम भइरहेको छ। विभिन्न समयमा चाहिँ खेलकुदको कार्यक्रमहरू भइराखेका छन् र त्यसलाई अझ हामीले चुनाव जिते, हामी नगरपालिकाबाट मेयर उपमेयर हामी यो टिमले जित्यौँ भने त्यसको लागि चाहिँ सरकार, राष्ट्रिय सरकारसँग नै माथिल्लो सरकारसँग हामी चाहिँ पहल गरेर चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि यसलाई पहिचान बनाउने काममा चाहिँ हाम्रो मेयर साहबदेखि हामी सब सम्पूर्ण लाग्ने भन्ने एउटा कटिबद्धता लिएर पनि अगाडि बढेका छौँ।
चुनाव जितिसकेपछि सबभन्दा पहिले के काम गर्ने सोच्नु हुनुहुन्छ?
हामी सबैभन्दा पहिला चुनाव जितेपछि पहिलो प्राथमिकता नै यहाँको समस्या भनेको मूल अब हामी चाहिँ पानीकै समस्या भएको हुनाले त्यसलाई नै पहिलो प्राथमिकता राख्छौँ। अन्य सडकहरूको र पूर्वाधारहरू, यातायातका पूर्वाधारहरूको सामानहरू सामान्य रूपमा हामी कहाँ पहिल्यै बाटाहरू कोरिसकेका छन्, त्यसलाई चाहिँ बनाउँदै जाने थप्दै जाने भन्ने कुरा होइन। अब नयाँ पूर्वाधारहरू तयार पार्नलाई हामी लाग्नेछौँ र पहिलो प्राथमिकता नै हामी खानेपानी, शिक्षा, स्वास्थ्यमा दिनेछौँ। म चाहिँ एउटा के भने सबैजनाले के भन्थ्यो भने चुनाव जित्नलाई 20-25 लाख चाहिन्छ भन्ने कुरा आउँथ्यो। म अहिले पनि पैसाको लागि चुनाव लडे भन्ने चाहिँ पक्षमा लाग्दिनँ। मैले अहिलेसम्म प्रचार प्रसार गरेर हिँड्दाखेरि पनि म पैसा खर्च गरेर चुनाव जित्नुपर्छ भनेर लाग्दैन लाग्दिनँ। अर्को उद्देश्य म पैसा पनि धेरै खर्च गर्ने पक्षमा छैन, म जनताको मन जितेर चुनाव लड्ने पक्षमा लागेको छु। र मैले चुनाव जितेपछि म पैसा खर्च गरेर चुनाव जितेपछि मैले त्यो चुनावको खर्च गरेर पैसा उठाउने उद्देश्यमा लाग्नुपर्ने भएको हुनाले म चाहिँ त्यो उद्देश्यमा नलागिकन निस्वार्थ जनताको सेवा गर्ने हिसाब किताब लाग्छु। उहाँहरूले मन र तनले मलाई भोट दिनुहुन्छ भने मलाई विश्वास छ। हामी कहाँ दुईवटा बाटा चाहिँ ठुलो राष्ट्रिय स्तरको 2073 सालमा टेन्डर भएर अहिले सम्पन्न भएका छन्। एउटा चाहिँ काँडागारी इन्जिनियरिङ कलेज, एउटा मुलपानी पिपल बोटदेखि बर्मखेलसम्म, अहिले चौरसम्म हाम्रो यहाँ ठुलो चौर भने पाटीटारको चौर छ, त्यहाँसम्म चाहिँ पिचको कार्य सम्पन्न भएको छ। अन्य गोरेटा बाटाहरूलाई हामी सबै मिलेर चाहिँ गोरेटा बाटाहरूलाई पिच गर्ने कार्यक्रममा गइराखेका छौँ, गरिराखेका पनि छौँ। यसको साथसाथै अझ पनि हाम्रा ती कुराहरू पुरा भइसकेका छैनन्, त्यसलाई चाहिँ हामी पुरा यो 5 वर्षको अवधिभित्र चाहिँ ती सबै चिजहरूलाई चाहिँ परिपूर्ति गर्ने गरी हामी यसलाई एउटा फ्रेम बनाएर चाहिँ अगाडि बढ्नेछौँ।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म यो कागेश्वरी मनारा 6 अन्तर्गतका मतदाता दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहोस्।
कसले गर्न सक्छ, को स्वच्छ छ, को स्वच्छ छवि भएको मान्छे छ। नेपाली काङ्ग्रेस भनेको एउटा प्रजातन्त्रको धरोहर हो। यसले सबै नेपाली जनतालाई एकमुष्ट एक ठाउँमा फुलको माला बाँधे चाहिँ बाँधेर लान्छ। उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई माया गरेर नेपाली काङ्ग्रेसी उम्मेदवारहरूलाई जिताउनु हुनेछ भन्ने आशा राख्दछु।